अनि हेलो साथीहरू, तपाईहरू टिकटकर हुनुहुन्छ भने तपाईहरूको लागि गुड न्युज छ। अब नेपालमा टिकटक खुल्न भएको छ। अनि कतिजनामा टिकटक चलिरहेको पनि होला। यदि तपाईहरूमा चलिरहेको छ भने तपाईहरू सिम्पली एउटा सानो कमेन्ट गर्न सक्नुहुन्छ। अब एक दुई दिनमा सबैजनामा चल्न थाल्छ अनि नेट अनुसार हुन्छ। मेरो अहिले वर्ल्डलिङ्कमा चलेको छैन, अनि अर्को नेटमा एउटा चलिरहेको छ। बिस्तारै अब सबै मोबाइलमा चल्न थाल्छ। अनि तपाईहरूलाई थाहा होला कि टिकटक ब्यान भएको 8-9 महिना भइसक्यो। अनि टिकटक ब्यान भएको कारणले नेपाललाई घाटा पनि छ। कतिजना यहाँबाट परिवार पनि चलाउँदै थियो, कसैले बिजनेस पनि मानेको थियो, अनि लाइभबाट अनि थुप्रै कारणले नेपाललाई घाटा पनि भएको छ। अनि अहिले टिकटक चलाउँदाखेरि तपाईहरूलाई भिपिएन, डिएनएस थुप्रै प्रकारको यो युज गरेर अनि समस्या पनि आइरहेको थियो टिकटक चलाउनको लागि। अनि अब यो सबै समस्या दूर हुन्छ, किनभने अहिलेको सरकारले टिकटकलाई अनब्यान गरेको छ। अनि टिकटक खोल्ने पुरै सही हो। तपाईँहरू सिम्पली यहाँ पुरै न्युजहरू हेर्न सक्नुहुन्छ, यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा गएर तपाईँहरू सर्च गरेर भिडियो पनि हेर्न सक्नुहुन्छ। ठुलो ठुलो च्यानलले यहाँ अपलोड गरेको छ अनि न्युज बनाएको छ कि टिकटक खोल्न भएको छ। तपाईँहरू आफ्नो आँखाले पनि हेर्न सक्नुहुन्छ न्युज, बीबीसी न्युजको पनि यहाँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यही भएर टिकटक प्रमाणित रूपमा यहाँ, त्यही भएर नेपाल सरकारले टिकटकसँग सम्झौता गरेर नेपाल सरकारको के के माग छ अनि कस्तो कस्तो माग छ, त्यो सबै माग पुरा गरेको छ टिकटकले। अनि नेपालमा एउटा शाखा पनि खोल्न चाहे केही यस्तो समस्या आयो भने तपाईँहरू सिम्पली यहाँबाट सल्भ गर्न सकोस् भनेर। अनि अब नराम्रो भिडियो पनि फिल्टर भएर आउँछ, यदि केही नराम्रो भिडियो हाल्यो त्यसमाथि कारबाही पनि हुनेछ। अनि त्यही भएर अब तपाईँहरू ढुक्क भएर टिकटक युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कतिको ह्याप्पी हुनुहुन्छ, तपाईँहरू सिम्पली कमेन्ट पनि गर्नुहोला। अब एक दुई दिनमा तपाईँ राम्रोसँग केही भिपिएन, डिएनएस केही युज गर्नु पर्दैन, तपाईँहरू सिम्पली टिकटक युज गर्न सक्नुहुन्छ, लाइभ बस्न सक्नुहुन्छ। यहाँबाट आफ्नो परिवार या बिजनेसको रूपमा जे चाहे जस्तो युज गर्न सक्नुहुन्छ, किनभने नेपाल सरकारले घाटा भयो अहिले टिकटक टिमले उताको सोधिरहेको थियो किन टिकटक ब्यान गर्यो, त्यही भएर सम्झौता गरेर टिकटकलाई अनब्यान गरेको छ। अनि सिम्पली म तपाईँहरूको जानकारीको लागि टिकटक खोल्यो भनेर एउटा भिडियो बनाएको छु। यदि तपाईँहरू यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु, मेरो भिडियो लाइक गरिदिनु। म यस्तै टिकटक सम्बन्धी अब जानकारीहरू ल्याउँदै गर्छु। र फेरि भेटौँला अर्को भिडियोमा।